ल, यो क्वेसन नम्बर हो 25। तपाईहरु 25 नम्बरमा पुगिसक्नु भएको छ। 25 नम्बरको सोलुसन बनाउँदाखेरि ओपनिङ स्टक 40,000 छ, पर्चेज हेर्ने हो भने 4 लाख र उल्टो साइडमा रिटर्न 6,000 छ, 3,94,000, वेज 1 लाख, क्यारेज हेर्ने हो भने सिधा लाइनमा हेऱ्यो भने 6,000 भेटिन्छ, तर एक स्टेप माथिको क्वेसन माथिको अमाउन्ट हाम्रो यहाँनिर क्यारेज हो, किनभने income tax paid for last year चाहिँ तलमाथि भएको छ, एक स्टेप तल हुनुपर्ने। र क्यारेज 5,000 लेखे, बाई सेल्स 6,70,000, क्लोजिङ स्टक 30,000, यो साइड जोड्दाखेरि 7 लाख, 7 लाखबाट यो सबै घटाउने हो भने 1,61,000 ग्रस प्रफिट आएको छ। यसपछि पिएल एकाउन्ट बनाउने हो भने यहाँ के भयो, पर्टिकुलर अमाउन्ट्स, फेरि यहाँ के भयो, पर्टिकुलर अमाउन्ट्स। यो हो सिआर साइड, यो हो डिआर साइड र बाई ग्रस प्रफिट पहिला सारौँ, बाई ग्रस प्रफिट पहिला सारौँ। ग्रस प्रफिटको अमाउन्ट हो 1,61,000 र अरू अमाउन्टहरू थप्दैछौँ। टु भनौँ, टु ओपनिङ स्टक आइसक्यो, वेज आइसक्यो, पर्चेज आइसक्यो र सेलरी अब आउला पिएलमा। सेलरीको बारेमा एडिसनल इन्फर्मेसनमा हेर्ने हो भने कुनै पनि पोइन्ट्स भेटिएन र 40,000 यसको अमाउन्ट हो। सेलरी पछि sundry debtor, current asset, machinery, building, furniture, fix asset, income tax paid for last year 15,000 छ, यो एप्रोप्रिएसनमा जान्छ। क्यास क्यारेज आउँदैन, जेनरल एक्सपेन्सेस आउला। To general expenses, general expenses अहिलेको लागि 6,000 रुपियाँ छ। इन्ट्रेस्ट अन डेभेन्चर आउँछ। भाइ बहिनीहरू, जहिले जहिले हामीले इन्ट्रेस्ट लेखे त्यो इन्ट्रेस्टको अमाउन्ट प्रपर छ कि छैन त्यो चेक गर्ने, प्रपर भयो भने मात्रै लेख्ने, नत्र प्रपर बनाउने कसरी बनाउँछ। इन्ट्रेस्ट क्वेसनले कति रुपियाँ बुझाएको छ? 5,000 रुपियाँ। कति हजार रुपियाँ? 5,000। इन्ट्रेस्ट 5,000 दिएको छ क्वेसनले, तर इन्ट्रेस्ट 5,000 ठिक छ कि छैन भन्नको लागि त हामीले ब्याङ्कबाट ऋण कति रुपियाँ लिएका छौँ, ब्याङ्कको ऋण हेर्नु पर्यो। उल्टो साइडमा ब्याङ्क लोनको ठाउँमा डेभेन्चर छ, हो डेभेन्चरको ऋण कति रुपियाँ छ हामीसित? 1 लाख रुपियाँ छ। डेभेन्चरबाट हामीले 1 लाख रुपियाँ ल्याए, डेभेन्चरबाट 1 लाख रुपियाँ ल्याए र डेभेन्चरको प्रतिशत, ब्याजको प्रतिशत छ 10%। 10%का दरले हामीले चाहिँ ऋण निकालेका छौँ 1 लाख रुपियाँ भने यसको ब्याज हुन्छ 10,000, तर प्रश्नले यहाँ 5,000 रुपियाँ मात्रै तिरेको छ, तिर्नुपर्ने कति नै हो? 10,000 हो। त्यसैले यो 5,000मा प्लस 5,000 एडिसनल आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर हामीले थपेर तिर्नुपर्छ र 10,000 भएको छ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 5,000 हो। कसैलाई अझै भन्नुहोला यो इन्ट्रेस्टको केस बुझिएन भने च्याट गरौँ, म अझै प्रपर तरिकाले तपाईँहरूलाई सम्झाइदिन्छु। इन्ट्रेस्ट जहिले पनि प्रपर हुनुपर्छ। टु रेन्ट एन्ड ट्याक्स भन्छ, कति हजार? 15,000। अनि एडिसनल इन्फर्मेसन एकैछिनमा हामी हेर्ने गर्छौँ, त्योभन्दा पहिला सिआर साइडमा हेरौँ। सेयर क्यापिटल लाइबिलिटी जान्छ, सेल्स आइसक्यो, डेभेन्चर लाइबिलिटी जान्छ, पर्चेज आइसक्यो, sundry creditor, current liability, provision for bad debt. Bad debt भन्ने कुरा सिआर साइडमा दिने बेला सिआर साइडमा नै हुन्छ, डिआर साइडमा दिने बेला डिआर साइडमा नै हुन्छ, तर एडिसनल इन्फर्मेसनमा दिने बेला डिआर साइडमा लेख्नुपर्ने हुन्छ। अनि यसपछि हामी प्रोभिजन फर ब्याड डेब्ट गरौँ। प्रोभिजन फर ब्याड डेब्टको अमाउन्ट कति रुपियाँ छ भने भाइ बहिनीहरू, प्रोभिजन फर ब्याड डेब्ट 2,000 रहेको छ, 2,000 है। कति हजार रे? 2,000 रहेको छ। एडिसनल इन्फर्मेसनमा हेर्ने हो भने क्लोजिङ स्टक आइसक्यो, increase in provision for bad debt RS 3,000 भनेको छ। इन्क्रिज भनेको बढ्यो, कतिले बढ्यो? 3,000ले बढ्यो। अब मैले भने यो पालि तपाईँहरूले अनलाइन क्लास पढ्दाखेरि 1,000मा पढ्नुभयो, ठिक छ, तर अर्को पालि पढ्दाखेरि 1,000ले बढ्छ भनेपछि त अहिले 1,000 छ, अर्को पालि बढ्छ भनेपछि त 1,000ले इन्क्रिमेन्ट भएर 2,000 पुग्ला नि फी हो। यो कुरा बुझ्नु पर्यो। तपाईँ 3,000 रुम रेन्टमा बस्नुहुन्छ, अर्को पालि घरबेटीले तपाईँलाई 1,000 रुपियाँले बढाउनु पर्ने हो है भनिसकेपछि त रेन्ट 4,000 पुग्ला। तपाईँ त्यहाँ कीर्तिपुरको अलिकति अगाडितिर 6,000 रुपियाँ लिएर एउटा चाहिँ पसल गरेर बसिराख्नु भएको छ, भाडा 1,000ले बढाउनु पर्यो भने 7,000 पुगाउनु पर्ला नि हो। त्यस्तै हो यहाँनिर चाहिँ प्रोभिजन फर ब्याड डेब्टमा 3,000ले बढाउनु पर्ने हो भन्यो भने अब नयाँ कति पुग्ला? एडिसनल इन्फर्मेसनमा भएको provision for doubtful debt, provision for bad डेब्टले DR साइडमा हिट गर्छ, यहाँ लेख्ने प्रोभिजन फर ब्याड डेब्ट। त्यसो भए 3000ले बढ्ने हो भने पहिला कति थियो त्यो थाहा पाउनु पर्यो। पहिला 2000 थियो, डिसिआर साइडमा दिएको छ प्रोभिजन फर ब्याड डेब्ट 2000 थियो, 3000ले बढ्ने हो भनेपछि अहिलेको लागि यो 5000 पुग्छ। र अर्को छ ट्रान्सफर टु जेनरल रिजर्भ, यहाँ आएन, डेभिडेन्ड यहाँ आएन, depreciation to be charge at building and machinery भनेर भनेको छ। बिल्डिङ र मेसिनरी क्वेसनमा छुट्टा छुट्टै लाइनमा भयो भने दुईटा डेप्रिसिएसन आउँछ, यहाँ एउटै लाइनमा भयो भने एउटै डेप्रिसिएसन आउँछ। माथि हेर्ने हो भने बिल्डिङ छुट्टै लाइनमा छ, मेसिनरी छुट्टै लाइनमा छ, त्यसैले दुईवटा डेप्रिसिएसन आउँछ। डेप्रिसिएसन लेख्दाखेरि डेप्रिसिएसन बिल्डिङमा 10% हो, बिल्डिङको भ्याल्यु 4 लाख रुपियाँ रहेको छ, बिल्डिङको भ्याल्यु 4 लाख हो है, त्यो बिल्डिङको भ्याल्यु 4 लाख रहेको छ र 4 लाखको 10% 40,000 हुन्छ, प्लस मेसिनरीको भ्याल्यु 2,50,000 रहेको छ, त्यसको 10% 25,000 हुन्छ, दुवै जोड्यो भने 65,000 हुन्छ। बात खतम। यतिमा ब्यालेन्सिङ गर्नुहुन्छ भने तपाईँको प्रफिट एन्ड लस एकाउन्टबाट 22,000 आउन सक्छ। यहाँनिर कति भयो? 1,63,000 यहाँ भयो। यहाँ कतिले कम पुग्छ चेक गर्ने अब। ल 163,000बाट 40 माइनस 6 माइनस 10 15 माइनस 5 माइनस 65 गऱ्यो भने 22,000 आयो है। नेट प्रफिट कति आयो? 22,000। के लेख्ने? टु नेट प्रफिट, बात खतम। बुझ्नुभयो कि बुझ्नु भएन? Yes or no, comment fast. Yes or no, fast. ल यति भइसकेपछि डेभेन्चरमा कन्फ्युजन थियो, बट अब क्लियर भयो। ओ यो ठिक छ। एस सर, बबिता ठिक छ। बबिता पछि सिडिबिडी नलेख्ने सर, अह नलेख्दा पनि हुन्छ सर, हामी 11 क्लासमा छैनौँ सर। किरण कुमार, ओके।
सब क्लियर। एप्रोप्रिएसनबाट सुरुवात गरौँ है, एप्रोप्रिएसनबाट सुरुवात गरौँ। सलिना हाम्रो एक्टिभ स्टुडेन्ट छ, जहिले पनि क्लासमा आइरहेको छ, हो ठिक छ। अब एप्रोप्रिएसन बनाउँदाखेरि particular amounts CR side and DR side. सबभन्दा पहिला यहाँ सारिहाल्ने by net profit, net profit छ 22,000 र अर्को छ बाई स्टार अमाउन्ट थियो नि, स्टार अमाउन्टको नाम चाहिँ के रहेको छ भने profit and loss appropriation account 2 PL appropriation account 2,18,000 रहेको छ। त्यसो भए डिभिडेन्ड पेड र जेनरल रिजर्भ हो नि त, यता हो जेनरल रिजर्भ हो, General reserve transfer to general reserve 50,000 आधी लाख एन्ड डिभिडेन्ड पेड छ, provide dividend on share capital भनेर भनेको छ। डिभिडेन्ड भनेर कति रुपियाँ, 10% सेयर क्यापिटलमा 4 लाखको सेयर क्यापिटल छ। भाइ बहिनीहरू if drawing भए पहिला सेयर क्यापिटलबाट ड्रोइङ घटाउने, त्यसपछि मात्रै प्रतिशत निकाल्ने। अहिलेको लागि डिभिडेन्ड 40,000 आउन जान्छ। र अब यो ब्यालेन्सिङ गर्ने हो भने यहाँ आउँछ 2 20 2,40,000, 2 40बाट तपाईँले 40 घटाउने अनि त्यसपछि 50 घटाउने 1,50,000। यहाँनिर income tax paid for last year छ कतै, हो इन्कम ट्याक्स पेड कति रुपियाँ छ 15,000 र यहाँ आउँछ 1,35,000 टु सरप्लस, सरप्लस आयो 2,40,000। बुझ्नुभएको होला है। यसपछि म बनाउँछु ब्यालेन्स सिटको तयारी गरौँ। ल अब ब्यालेन्स सिटको तयारी गरौँ है। ब्यालेन्स सिट, ओके, यो हटाइदिन्छु है, स्क्रिनसट चाहियो भने गर्नुहोस्। सर पेज नम्बर 22 को क्वेसन नम्बर 16 सोल्युसन गरिदिनु न फाइनल एकाउन्टको है। ओके ल हुन्छ मजाले। ब्यालेन्स सिटमा पहिलोचोटि लाइबिलिटी साइड, भोलि च्याप्टरको लास्ट है, यो अमाउन्ट साइड। यसपछि वर्कसिट पढाउँछु, मल्टी स्टेप इन्कम स्टेटमेन्ट पढाउँछु, क्यास फ्लोको डाइरेक्ट र इन्डाइरेक्ट दुवै पढाउँछु। त्यहाँसम्म चाहिँ कभर गर्नु सकिन्छ है अहिलेको टाइममा। पर्टिकुलर ए ब्यालेन्स सिट पो हो यता, यहाँ आउनेछ एसेट्स एन्ड अमाउन्ट र ए नम्बरमा फिक्स्ड एसेट्स, एसेट साइड नै पहिला बनाउने। फिक्स्ड एसेट्समा के के लेखेको छ हेर्ने, के के दिएको छ हेर्ने, तपाईँले काट्नेवाला फर्मुला युज गर्ने, काट्नेवाला ट्रिक युज गर्ने, धेरै पोइन्ट्सहरू काटिसकेका हुनेछन्। तपाईँ आजभोलि प्र्याक्टिस गर्दाखेरि यही बुकमा पनि काटिदिनु होला नि, किन चाहिने हो र अर्को पालि? कोही भाइ बहिनीलाई चाहिन्छ कि आफैलाई चाहिन्छ? पास हुने भाइ बहिनीलाई चाहिन्छ भने यहाँ जोइन गर्न पठाउने, नयाँ बुक मिलिहाल्छ। ल एसेट्समा छ सबभन्दा पहिला म्यासिनरी, सबभन्दा पहिला म्यासिनरी, म्यासिनरीको अमाउन्ट हो 2,50,000 र यसमा पनि डेप्रिसिएसन भएको थियो 25,000 र घटाउने 2,25,000। बिल्डिङ छ, यसमा पनि त डेप्रिसिएसन भएको थियो नि त 40,000, 4 लाखबाट 40,000 घटाउने, यो आयो 360,000। फर्निचरमा डेप्रिसिएसन थिएन, फर्निचरको अमाउन्ट हो 40,000। Income tax paid for last year आयो। बी नम्बरमा इन्भेस्टमेन्ट, सी नम्बरमा करेन्ट एसेट्स। करेन्ट एसेटमा सबभन्दा पहिला क्यास भेटियो, क्यास छ तपाईँको 30,000 है, क्यास छ कति 30,000, एक स्टेप माथिको हो नि त। अनि क्यारेज आइसक्यो, सबै कुराहरू आइसकेको छ। र एडिसनल इन्फर्मेसनमा हेर्ने हो भने क्लोजिङ स्टक बाँकी छ, क्लोजिङ स्टक छ 30,000 रुपियाँ।
अरू केही छ त एडिसनलमा? Increase in provision for bad debt, debtor होला है। डेटर कहाँनिर छ भने सन्ड्री डेटर भनेर 60,000 छ। डेटर कति छ? 60,000 माइनस 5,000 चाहिँ डेप्रिसिएसन भएको छ, ए ब्याड डेप्ट भएको छ 55,000। ल यति नै हो, यति भयो, बात खत्तम। 2,55,000 प्लस 3,60,000 प्लस 40,000 प्लस 30,000 प्लस 30,000 प्लस 55,000 जोड्ने भने 7,70,000 आयो। यहाँ 7,40,000 कसरी? के चाहिँ एक्स्ट्रा भेटियो फेरि? म्यासिनरी 2,50,000को छ, 25% डेप्रिसिएसन कटियो। बिल्डिङ भनेको 40,000को छ, 40,000 3,60,000, फर्निचर 40,000, क्यास भनेको 30,000को हो। एकछिन ल, Income tax paid for last year 15,000, cash 30,000 नै हो। अनि त्यसपछि क्लोजिङ स्टक पनि 3,000 हो। एकछिन फेरि क्यालकुलेट गरौँ है, क्यालकुलेटमा प्रब्लम भयो कि फेरि क्यालकुलेट गरौँ यो कुरा। 2,25,000 प्लस 3,60,000 प्लस 40,000 प्लस 30 30 60 30 प्लस 30 प्लस 55, ए 7,40,000। क्यालकुलेटर मिस्टेक भएको रहेछ। यो कति आयो? 7,40,000। अब लाइबिलिटी साइड पनि बनाउने। ए नम्बरमा सेयर क्यापिटल, सेयर क्यापिटलको भ्याल्यु अहिलेको लागि छ 4 लाख रुपियाँ। बी नम्बरमा reserve and surplus, reserve and surplus छ। सरप्लस आएको थियो भर्खरै अहिले 1,35,000 सरप्लस आयो र रिजर्भ पनि छ यो क्वेसनमा। ट्रान्सफर टु जेनरल रिजर्भ भनेर 50,000 पठाएका थियौँ। सी नम्बरमा लङ टर्म डेप्ट हुन्छ। लङ टर्म डेप्टभित्र एउटा छ डेभेन्चर। डेभेन्चर कतिको छ? 1 लाख रुपियाँको। एन्ड डी नम्बरमा आउँछ करेन्ट लाइबिलिटी। करेन्ट लाइबिलिटीमा इन्ट्रेस्ट छ एउटा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ 5,000को। अनि क्रेडिटर छ 10,000को। अरू एडिसनल इन्फर्मेसनमा हेर्ने भने डेप्रिसिएसन आइसक्यो, प्रपोज डिभिडेन्ड आयो। प्रपोज डिभिडेन्ड आउँछ तपाईँको 40,000को। सक्यो। यो ब्यालेन्सिङ गर्नुहुन्छ भने ब्यालेन्स सिट पनि मिल्छ लाइबिलिटी साइड है। ल यता आएको छ 4 लाख प्लस 135 प्लस 50 प्लस 1 लाख प्लस 5 प्लस 10 प्लस 40, यो आयो 7,40,000। बात खतम। कसले बुझेन मलाई भन्नुहोस्, एस ओर नो फास्ट।
ओके, बुझे सर, त्यही नि पिएल एप्रोप्रिएसनको भिडियो पठाइदिनु न सर, प्रफिट एन्ड लस एकाउन्टको देखाउनु। ओके, ल, प्रफिट एन्ड लस एकाउन्टको ल स्क्रिनसट हान्नु है फास्ट। यो थियो ट्रेडिङ एकाउन्टको, ल फास्ट ट्रेडिङ एकाउन्टको 1 2 3। यो थियो प्रफिट एन्ड लस एकाउन्टको 1 2 3। यो थियो एप्रोप्रिएसनको 1 2 3 र यो थियो ब्यालेन्स सिटको 1 2 3। ओके, अझै अगाडि जाउँ क्वेसन नम्बर 26मा है। क्वेसन नम्बर 26मा जाउँ। 26मा trial balance of company as on last year is under भनेको छ। ओपनिङ स्टक 20,000 थाहा पाउनुभयो, पर्चेज 4,30,000 र रिटर्न हेरिहाल्ने है। पर्चेसको रिटर्न अर्को साइडमा अहिलेको लागि छैन। फर्निचर मेसिनरी फिक्स्ड एसेट्स र building fixed asset, debtor current asset, tax paid for last year यो जान्छ एप्रोप्रिएसन, क्यास हाम्रो करेन्ट एसेट जान्छ है। अनि त्यसपछि carriage inward trading, wage trading, salary, rent, administrative expenses, selling expenses PL, investment, interest चाहिँ पिएल। सिआर साइडमा हेर्ने भने सेयर क्यापिटल ब्यालेन्स सिटको liability, debenture long term debt, discount receipt पिएलको CR साइडमा, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको स्टार अमाउन्ट, इन्ट्रेस्ट इन्कम हो। यो इन्ट्रेस्ट आउँदाखेरि 6,000 प्रपर हो कि होइन चेक गर्ने। 6,000 हामीले कमाएका छौँ, कमाएको प्रपर हो कि होइन भनेर चेक गर्नको निम्ति बजारमा लगानी कति लगाएका छौँ इन्भेस्टमेन्ट हेर्नुपर्छ। इन्भेस्टमेन्ट 2,10,000 लगाएका छौँ। रिटर्न हुने ब्याजको प्रतिशत इन्भेस्टमेन्टको अगाडि पर्सेन्टेज दिएको छैन, त्यसो भए यसलाई प्रपर मान्ने। प्रोभिजन फर ब्याड डेप्ट 4,000 सिआर साइडमा लेख्ने। सेल्स ट्रेडिङको सिआर साइडमा, क्रेडिटर चाहिँ लाइबिलिटीमा। अनि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक छ, रेन्ट पेएबल फर 2 मन्थ छ, भन्नुको मतलब रेन्ट 2 महिनाको लागि तिर्नु बाँकी छ रे, त्यसो भए 10 महिनाको तिरेको होला। 10 महिनाको 60,000 तिरेको छ, 60,000लाई 10ले भाग गर्ने 6,000 आउँछ। एक महिनाको 6,000 भयो भने 2 महिनाको 12,000 हुन्छ। 60,000मा 12,000 जोडेर तिर्ने। Depreciation on depreciate machinery and furniture छ, ट्रान्सफर टु जेनरल रिजर्भ छ, प्रपोज डिभिडेन्ड छ र मजाले बनाउन सक्नुहुन्छ। बनाउनु होला, बनेन भने भोलिको दिनको क्लासमा म बनाइदिनेछु। अब क्वेसन नम्बर 27 च्यालेन्जेस क्वेसन आयो। पर्चेज ओपनिङ स्टक थाहा छ, बुक डेप्ट भनेको डेटरको अर्को नाम हो, यसलाई डेटर मान्ने। Building and land, equipment, furniture fixed asset, salary PL, wage trading, rent PL, bad debt PL, interest paid proper छ कि छैन भनेर चेक गर्ने। त्यसो भए तिर्नुपर्ने ब्याज 5,000 तिरेका छौँ र ब्याङ्कबाट ऋण 50,000 लिएका छौँ। क्रेडिट साइडमा ब्याङ्क लोनको अगाडि 10% छ, ब्याङ्कको ऋण 50,000 छ, 50,000को 10% 5,000 नै हुन्छ, त्यसैले यो प्रपर छ। अडिट फी 8,000 पिएल, क्यारेज इनवर्ड भनेको ट्रेडिङ, ब्याङ्क ब्यालेन्स र क्लोजिङ स्टक छ। सिआर साइडमा पनि रिजर्भ भनेर दिएको छ, त्यो रिजर्भ एन्ड सरप्लसभित्र राख्ने। सिआर साइडमा दिएको छ भने लाइबिलिटी नै जान्छ। Bank loan long term debt, outstanding wage 1,500 छ जोड्ने, प्रिपेड सेलेरी छ घटाउने, मेक प्रोभिजन फर ट्याक्स भनेर आफैले निकालेर दिएको छ। यदि प्रोभिजन फर ट्याक्स 10% 20% भइदिएको भए हामी डिआर साइड र सिआर साइडको डिफ्रेन्सियल अमाउन्टबाट निकाल्ने थिए। प्रपोज डिभिडेन्ड 5% छ र मजाले यो क्वेसन बनाउन सक्नुहुन्छ। ल रिपिट के चाहिँ गरिदिउँ ल भन त। क्वेसन नम्बर 27 बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? फास्ट। यसपछि क्वेसन नम्बर 28 हेरौँ है। यो रिकर्डेड भिडियोबाट रिपिट गर्ने सकिन्छ मजाले। पेज नम्बर 22 को क्वेसन नम्बर, पेज नम्बर 22 को क्वेसन नम्बर 22मा कुन च्याप्टर छ फेरि? सेयरको अहिले कहाँ हुन्छ त? ओ तपाईँहरू कोसिस गर्नु होला, भोलि म बनाइदिउँला है। त्यसो भए क्वेसन नम्बर 28मा हेरौँ। 28मा बुझाइदिन्छु र 28लाई आजको लागि लास्ट पनि गरौँ र तपाईँहरूले मजाले बनाउनुहुन्छ। ओके, त्यसो भए सेलरी एन्ड वेज छ भाइ बहिनीहरू, सेलरी एन्ड वेज दुईटा आयो र दुइटै फरक फरक ठाउँमा जाने पोइन्ट्सहरू हुन्। वेज तपाईँको ट्रेडिङ जान्छ, सेलरी तपाईँको पिएल आउँछ। यो दुवैलाई मिक्स गरेर दुईटा पोइन्ट्स बने, एउटा वेज एन्ड सेलरी, एउटा सेलरी एन्ड वेज। यो पछाडिको पोर्सनमा के छ यो नहेर्ने, अगाडि जे छ त्यसमै राख्ने। वेज अगाडि भयो ट्रेडिङ, सेलरी अगाडि भयो पिएल। अहिलेको लागि पोइन्ट्स पिएल जाला। डाइरेक्टर्स फी खर्च भयो, all fees, all charge, all expenses पिएलको डिआरमा। दुईवटा डाइरेक्टर्स फी दिएको छ, क्वेसनमा अलिकति प्रब्लम हुन सक्छ। डाइरेक्टर्स फी भनेर दुइटै सेम छ, क्वेसन छोडिदिनु होला है। क्वेसन नम्बर 28 छोडिदिने, 29 नम्बर क्वेसनमा हेरौँ। Machinery, fixed asset, opening stock, trading, salary, PL, purchase trading, wage trading, debtor, current asset, discount PL को डिआरमा, insurance PL, rent PL, investment, fixed asset मुनिको इन्भेस्टमेन्टमा क्यारेज भनेको ट्रेडिङ, ब्याङ्क क्यास ब्यालेन्स भनेको करेन्ट एसेट्स, सेल्स छ, सेयर क्यापिटल छ, रिजर्भ फन्ड चाहिँ रिजर्भ एन्ड सरप्लसभित्र, क्रेडिटर लाइबिलिटी, कमिसन पनि लाइबिलिटी, 10% बोन्ड छ। बोन्ड र लोन एउटा एउटा होइन है भाइ बहिनीहरू, बोन्ड भनेको लोन भनेको उस्ता उस्तै कुराहरू हुन्। बोन्डमा इन्ट्रेस्ट बुझाउनु पर्ने हुन्छ। त्यसो भए बोन्ड 2 लाख रुपियाँ छ, 10% को हिसाबले चाहिँ बोन्ड लिएका छौँ भने 1 रुपियाँ पनि यहाँ चाहिँ इन्ट्रेस्ट बुझाएको छैन, त्यसैले 2 लाखको 10% आउटस्ट्यान्डिङ इन्ट्रेस्ट छ। पिएलमा पनि इन्ट्रेस्ट भनेर 20,000 लेख्नुपर्छ र ब्यालेन्स सिटको लाइबिलिटीमा पनि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 20,000 देखाउने। Profit and loss appropriation account star amount हो, क्लोजिङ स्टक दिएको छ, वेज आउटस्ट्यान्डिङ जोड्ने, प्रिपेड इन्सुरेन्स घटाउने, प्रोभिजन फर ट्याक्स दिएकै छ, डिभिडेन्ड प्रपोज डिभिडेन्ड पनि दिएकै छ र बनाउनु होला। अब यसपछि च्यालेन्जेस क्वेसन जति बनाउन सक्नुहुन्छ त्यति राम्रो। च्यालेन्जेस बनाउनु भएन भने पनि क्वेसन नम्बर 27 26 सम्म पुरै क्वेसन चाहिँ बनाउनु होला। Sir sundry debtors and creditors भनेको के हो रे? कति पटक भनिसके, डेटर र क्रेडिटर एकाउन्टका दुईवटा ठुला व्यक्तिहरू हुन्, जसको नाम डीबाट आउँछ त्यसको नाम डेटर हो, सी फॉर क्रेडिटर हो। डेटरले पैसा दिन्छ, क्रेडिटरले पैसा माग्छ। यहाँनिर जसरी हाम्रो यो बिजनेस छ, एउटा गाउँमा चाहिँ काहीँ बिजनेस छ, मानौ केटिएम काठमाडौँमा चाहिँ बिजनेस छ, चाइनाबाट हामी सामान मगाउँछौँ, कोबाट? सप्लायरबाट हामीलाई सामान सप्लाई गर्छ। हामीले उधारो सामान किन्यौँ भने उसले पैसा माग्छ, त्यो हाम्रो क्रेडिटर हो, साहु हो। यदि हामीले आफ्नो बिजनेसबाट कसैलाई उधारो सामान बेच्यौँ भने त्यसले हामीलाई पैसा दिन्छ, त्यो हाम्रो लागि डेटर हो। क्रेडिटर र डेटर एकाउन्टका दुईटा ठुला ठुला कुराहरू हुन्। लोनको केस बुझाइदिनु न सर। लोन भनेको यहाँनिर बन्ड छ, अहिले बन्ड चाहिँ कति छ हेरौँ त। बन्ड भनेर 2 लाख रुपियाँ दिएको छ क्वेसनले र त्यसको ब्याज, बोन्ड भने पनि लोन जस्तै हो, 10% छ, 20 लाख, 2 लाखको 10% 20,000 हुन्छ। क्वेसनले इन्ट्रेस्ट भनेर 1 रुपियाँ पनि बुझाएको छैन भने अब बुझाउने टु इन्ट्रेस्ट भनेर पिएलमा 20,000 लेख्ने र आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर करेन्ट लाइबिलिटीमा पनि लेख्ने। राइट अप र प्रिलिमिनरी एक्सपेन्सेस फुल्ली भनेको भए के हो सर? हो, प्रिलिमिनरी एक्सपेन्सेस भनेको फिक्टिसियस एसेट्स हो। अलि ध्यान दिएर बुझ्नु होला है, कुरा गम्भीर छ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको पहिला यो भनेको के हो, यसलाई कन्फर्म बुझौँ, टोटली बुझौँ। प्रिलिमिनरी एक्सपेन्सेस भनेको के हो भने तपाईँले कम्पनी खोल्ने निधो गर्नुभयो। जसरी मैले एउटा कम्पनी खोल्ने निधो गरेँ, म चाहिँ नेपालको अथवा यहाँ चाहिँ कञ्चनपुरको या सुदूरपश्चिमको शिक्षालाई डिजिटलाइज गर्न चाहन्छु, डिजिटलमा लग्न चाहन्छु भनेर मैले आज प्लान बनाएँ। प्लान बनाउँदाखेरि मैले लोयरलाई भेट्नुपर्ने हुन्छ, यहाँ चाहिँ कम्पनी खोल्नको लागि विभिन्न स्टाफहरूलाई मिटिङ गराउनु पर्ने हुन्छ, या कुनै कम्पनी खोल्नुभन्दा अगाडि कुनै खर्च गर्नुपर्ने हुन्छ। अब यो खर्च भयो मानौ मेरो 10,000 रुपियाँ।
10,000 खर्च भयो भने अब मैले के गर्छु त? कम्पनी खोलेको छैन, खोलेकै छैन, प्लान बन्दैछ, तर खर्च चाहिँ भइसक्यो। कसको लागि? कम्पनीको लागि। यो तरिकाले यो खर्चलाई एक्सपेन्सेस मान्न मिल्दैन। यसलाई प्रिलिमिनरी एक्सपेन्सेस भन्छौँ, कम्पनी सुरुवात हुनुभन्दा अगाडि गरिएको खर्च। त्यसैले यसलाई हामी केमा राख्छौँ भने फिक्टिसियस एसेट भन्छौँ। अहिलेको लागि इन्भेस्टमेन्ट, लगानी भने त हाम्रो सम्पत्ति हो नि त, हो, फिक्टिसियस एसेट्स मान्छौँ। जब कम्पनी खोलिसक्छौँ त्यति बेला चाहिँ यसलाई राइट अफ गरेर एक्चुअली खर्चको रूपमा देखाउँछौँ। तपाईँले भन्न खोज्नुभएको write off the preliminary expenses fully भनेको जति क्वेसनमा प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ त्यो फुल्ली राइट अफ भयो, मतलब पुरै खर्चमा देखाउने। 10,000 दिए 10,000 खर्चमा देखाउने। कहाँ देखाउने? पिएलको डेबिटमा। पछि प्रिलिमिनरी एक्सपेन्सेसलाई लाइबिलिटी त्यो एसेट लाग्दाखेरि पुरै अमाउन्ट घटाएर जिरो लेख्ने अथवा एसेटमा नलेख्ने। सर बुझे, एप्रिसिएसनको भिडियो पठाइदिनु न है। एप्रिसिएसन भने डेप्रिसिएसनको जस्ट अपोजिट हो। हस्, आजको लागि यति। भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन रात शुभ बितोस्, मिठो सपनी होस्, ए प्लस आओस् सपनीमा भए पनि। हस्, धन्यवाद।